सञ्जिता धमलालाई यो ठाउँमा सार्वजनिक ठाउँमा ल्याएर माफी मागेन र बिना शर्त हाम्रा चेली दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गरेन भनेदेखि भोलि सञ्जिता धमलामाथि हमला हुन्छ। यसको जवाबदेही राज्य हुनुपर्नेछ भन्दै म कडा चेतावनी दिन चाहन्छु। यो मेरो धम्की होइन, यो मेरो चुनौती हो, कडा चेतावनी हो। यदि हजुरहरू पनि न्याय चाहनुहुन्छ भने घरमा बसेर मोबाइल हेरेर लाइक र कमेन्ट मात्रै गरेर बस्ने होइन, हजुरहरू पनि आउनु पर्यो, मैदानमा लड्नु पर्यो। यदि राज्यलाई म चुनौती दिन चाहन्छु, तेरो छातीमा, तेरो नारीमा नक्स र छातीमा बसो छ भने आइज, हामीलाई पनि लग, हामी पनि जान चाहन्छौँ।
यति बेला हाम्रो माझमा हुनुहुन्छ महावीर थापा। स्वागत छ दाजु तपाईँलाई।
नमस्कार।
अहिले धरानमा जुन हर्क साम्पाङको पक्षमा मिडियाकर्मीदेखि लिएर त्यहाँका जनसमुदायदेखि लिएर धेरै व्यक्तिहरू खनिरहेको अवस्था छ। अनि अहिले जुन पक्रिरहेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ पूर्वपक्षमा राखेर चाहिँ तपाईँको यो दिनगन्ती दिनगन्ती झन् कुराहरू चाहिँ लम्बिँदै लम्बिँदै गएको छ, राष्ट्रिय इस्युहरू आइरहेको छ। तर यहाँनिर चाहिँ किनभने सरकार नै चुप बसिरहेको छ, सरकार आफ्नो मोजमस्तीमै एउटा वाद विवादमै चलिरहेको अवस्था छ, तर धरानलाई चाहिँ व्यवस्था गरिरहेको अवस्था छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
यसलाई निगालेर हेर्नु पर्दाखेरि अहिले सरकारको नीति नै त्यो छ, जुन चाहिँ आगोमा चाहिँ उनीहरू आफैले घिउ थपिराखेको छ। सानो एउटा विवाद थियो, त्यो विवादलाई त्यहीँनिर निभाउनु पर्ने ठाउँमा यसलाई चाहिँ उग्र रूपमा चाहिँ सरकारले नै उग्र रूपमा जाओस् भनेर चाहिराख्नु भएको छ। जसरी उहाँको निवेदन दर्ता नहुने र जनताहरूलाई सानो सम्झाएर, एउटा हल्लामा गएका जनताहरूलाई सानो सम्झाएर कसरीमा छोडिदिनु पर्नेमा झुटो मुद्दा लगाएर लामोभन्दा लामो उहाँलाई थुन्नु भनेकै त्यो बलिराखेको आगोमा झन् घिउ थप्नु हो।
यहाँ त पत्रकारले जे पनि बोल्न पाइन्छ, पत्रकार भनेर मै हुँ भनेर तपाईँले अगाडिको इन्टरभ्यूमा नि भन्नुभएछ। पत्रकार भयो भन्दैमा चाहिँ के मार्न मान्छे मार्न पाइन्छ, पत्रकार भन्दैमा जे पनि बोल्न पाइन्छ भनेर तपाईँले जुन भिडियो बनाउनु भएको थियो एकदम त्यो भाइरल पनि भयो। तर मान्छेले कतिले चाहिँ गाली गरे नि, के म के अरे यो बिहान बिहान 3 गिलास खाएर चाहिँ त्यो हर्क साम्पाङको सपोर्ट लिएर बोलेछ भनेर तपाईँ आरोप आइरहेको छ त।
होइन, यो देशमा यस्तै छ कि जसले देशको पक्षमा बोल्छ, जसले सुशासनको पक्षमा बोल्छ, जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ, तिनीहरूलाई त आरोप लाउने नै यो हो। यसरी आरोप लाएन भने त दुनियाँ जनतालाई मारेर चुसेर झुटो आश्वासन दिएर चाहिँ यो राज्यमा शासन गर्ने शासकहरूले त फेरि पुनः शासन गर्नै पाउँदैन। त्यही कारण भन्ने आवाजै यही हो। त्यो भनेको आवाज कसले भन्नुहोस् त? त्यही ट्वाकेहरूले, जसले भट्टीमा बसेर ट्वाट खाइराखेको तिनीहरूले भन्ने हो, अरूले त भन्दैन नि त।
जस आफू जस्तै टर्के भनौँ न, होइन?
मैले रक्सी खाएको तपाईँले देख्नुभएको छ?
होइन, देखेको छैन, तर एक प्रकारले हेर्दाखेरि आँखा जहिले पनि लुकाउनुहुन्छ नि, आँखा।
प्रमाण छ? ए आँखा खोलेर हेरे पनि हुन्छ त।
दर्शकले भने क्या यो आरोप आयो तपाईँमा,
दर्शकले के भन्छ? दर्शकले भन्यो भने त ए नेपाली दर्शक सक्षम हुने भए यो मर्न लागेको घाटमा जानेहरू दिनको 40वटा ट्याब्लेट खानेलाई बारम्बार के अरे भोट दिएर चुनावमा जिताइरहेको छन् त।
होइन, तपाईँले बिजुली पानी चढायो
भ्रष्टाचारी पनि उनीहरूले भनिरहेका छन्, चोर पनि उनीहरूले भनिरहेका छन्, दलाल पनि उनीहरूले भनिरहेका छन्, नेता भनेर खुट्टा ढोक्न पनि उनीहरू गइरहेका छन् भन्दाखेरि कतिसम्मको हाम्रो जनताहरू सक्षम छन् तपाईँ आफै भन्नुहोस् न।
भनेपछि के जनता झुटा हो त? जनता हाम्रो आदरणीय जनता, जनताले चुनेका नेताहरू है,
जनता झुटाएनन्, जनता लाटा हुन्।
तर तिनै जनताले तपाईँलाई गाली गरे, कतिले नबुझेका हुन् त उनीहरूले।
मैले पनि हेरेको छु ती जनता भनेको उनीहरूका कार्यकर्ताले गाली गरे, बुझ्नु भएन?
ती गाली गर्ने
जसले उसको चाकडी गर्छ, जसले उसको गुलामी गर्छ, जसले चाट्न पाइराखेको छ, जसले कोठे ठेक्का पाइराखेको छ, तिनीहरूले गाली गर्ने त स्वाभाविक हो त, स्वाभाविक हो त। अरू केही छ पत्रकार मान्छे सोध्नुहोस्।
यहाँनिर तपाईँलाई चाहिँ के भनिरहेको छन् भने हर्क साम्पाङको त हर्क साम्पाङको चाहिँ एउटा भेडो कार्यकर्ता पनि महावीर थापा पनि भेडो कार्यकर्ता हो, हर्क साम्पाङको पक्षमा बोल्छ, यो बिहान 3 पानी चढाएछ भनेर पनि कुरा आयो कि।
हो भन्छन्, राम्रा काम गर्नेलाई भन्ने नै यही हो भनेको अघि नै भनिसकेँ मैले। यस्तो भनेन भने त दिनको 40वटा ट्याब्लेट खाएर के अरे आइसियुमा बस्नेहरूले चाहिँ राज्य शासन गर्नै पाउँदैन नि।
भनेपछि तपाईँको मतलब तपाईँलाई गाली गर्ने भनेको त्यस्ता भेडाहरू जसले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैनन् त्यस्ता भेडाले चाहिँ तपाईँलाई गाली गरे,
हो तिनीहरूकै जसले चाहिँ हर्क साम्पाङमाथि दमन गरिराखेको छ, अन्याय गरिरहेको छ, जसले चाहिँ उनीहरूको भात खान पाइरहेको छ, तिनीहरूले नै गाली गरे होइन, अरूले होइन, अरूले होइन।
अनि यहाँनिर त फेरि पत्रकार त एकदम राम्रो पत्रकार हो, पत्रकार त you are the great lady। यदि हर्क साम्पाङले गर्दाखेरि धमलामाथि केही भयो भने हर्क साम्पाङले पुरै धरानको जिम्मा लिनुपर्छ भनेर पनि आइरहेको छ त।
त्यो ग्रेट लेडी भन्ने मान्छे को थियो पहिला भन्नुहोस् न।
त्यो त पूर्व
हो, अब त कुरा आयो नि ठ्याक्कै। कस्ता मान्छेले भनेर छन्, यदि उहाँ सही भए त किन हार्नुभयो? माछा पछारे जसरी किन पछारियो? जनताले किन पछारे? उहाँ सही भइदिएको भए चुनावमा माछा पछारे त किन पछार्यो? खराब व्यक्तिले जे पनि भन्छ।
भनेपछि त पूर्व जुन मेयर चाहिँ खराब व्यक्ति हुन्।
सही भए त जितिहाल्थ्यो नि चुनाव, हर्क साम्पाङले किन जित्थ्यो?
तर यहाँ तपाईँले त हर्क साम्पाङको अन्धभक्त पनि भनेर आइरहेको छ।
हो, बालेन किन अन्धभक्त भन्छ? म त्यहाँको भोटर हो र हर्कको के अरे अन्धभक्त भन्नु होला, म काठमाडौँको भोटर हुँ।
तर तपाईँले राम्रो व्यक्तिले राम्रो चाहिँ भन्नुहुन्छ,
राम्रो व्यक्तिलाई राम्रो भन्छु।
तर राम्रो व्यक्तिलाई नै यहाँ त खुट्टा तान्दो रहेछ नि त सर। बारम्बार खुट्टा तान्ने, बन्चरो हान्ने, कहिले केटी झुन्डाइदिएको छ, कहिले पाइप काटिदिएको छ, कहिले आगो लगाइदिएको छ, कहिले भ्रष्टाचारी भनेको छ, कहिले त्यसपछि आएर भिडो भनेको छ, कसैले ढुङ्गे भनेको छ, कहिले पास्टर बनाइदिएका छन्, कहिले त्यहाँनिर बुद्धिस्ट बनाइदिएका छन्, कहिले अल्लाह बनाइदिएका छन्। तर त्यस्तै राम्रा व्यक्तिहरूले बनाइन्छन् सर यहाँ त।
हो, हाम्रा राम्रा व्यक्तिहरू भनेकै अहिलेको इतिहासमा नेपालका सबैभन्दा खराब नराम्रा व्यक्तिहरू चाहिँ राम्रा व्यक्ति भएका छन् क्या यहाँ, बुझ्नु भएन? जसले टनकपुर बेच्छ, जसले ललिता निवास खान्छ, जसले बाल सुधार खान्छ, जसले पशुपतिको जग्गा हडाप्छ, तिनीहरू नै राम्रा मान्छे भएको छन्।
तर जनताले त तिनीहरूलाई भेटिदिन्छ।
सर किन दोहोऱ्याउनु भएको नाम सुद्धै भन्नु न।
किन
जनताहरू त फेरि उनीहरूकै अन्धभक्त छ नि त। मासु भातको नाममा त उनीहरूकै अघि पछाडि पुरा बडीगार्ड पनि हिँडेका छन् त।
यस्ता छन्? यस्ता छन् कति जनताहरूले अबुझमा। म तराईतिर अधिकांश तराईतिर जान्छु, तराईतिर भोट कसलाई हाल्छु भने जसले रक्सी र मासु खिलाउँछ त्यसैलाई भोट हाल्छु भन्छ। अब त्यो जनतालाई मैले कसरी सम्झाउँ? जसले रक्सी र मासु खिलाउँछ त्यसलाई नै भोट हाल्छु भन्छन् ती जनताहरूले कसरी सम्झाउँ?
फेरि तपाईँले त्यो आरोप नलाउनुहोस्, जनताले मासु भात खाएर भोट हालेको भनेर आरोप नलाउनुहोस्। तपाईँले देख्नु भएको छ?
देखेको छु त, देखेर त भन्दैछु यार। प्रत्येक चुनावमा क्याम्पेन हुन्छ, यता मासु र भात खाएर जाउँ हजुर अनि मात्रै भोट हालौँ भन्छन्। यहीँ काठमाडौँ भन्छन्, गाउँघरमा के हुँदैन, नदेखिकन झुट बोल्छ।
तर यसपालि त धराने जनताहरू त अबुझ रहेनछ नि त। धराने जनताले त हर्क साम्पाङले जिताए, तर पनि धरानेकै जनताहरूको केही महिलाहरू त धरानकै हर्क साम्पाङकै विरोध गरेर हिँडिरहेका छन्।
को जनता हर्क साम्पाङको विरोध गरेछन्? हर्क साम्पाङको विरोध गरेको भए जसले हर्क साम्पाङको लागि म पत्रकारको नाममा अपत्रकारले गर्यो नि त्यो कार्य, त्यसलाई किन चाहिँ हमला गर्न आउँथे?
गरेको छैन, तपाईँले देख्नु भएको छैन। तर यहाँ त सिडिओ चुप छ नि सर, सिडिओ चुप छ। सिडिओलाई त आरोप लागेको छ त्यहाँनिर त। सिडिओलाई त के भनेको छ भने नागरिकता चाहिँ बेचेको हो, ओडाको सिफारिसमा ल्याएर सिडिओले नागरिकता बेच्यो। तर सिडिओ नै के छ त्यहाँनिर चुप बसेको अवस्था छ, धमलालाई साथ दिइरहेको अवस्था छ।
पत्रकार महाशय, तपाईँले पनि अलिकति राम्रो स्टडी नगर्नुभएको होला होइन?
मैले स्टडी गरेर भनेको सिडिओले, हेर्नु सुन्नुहोस्
उहाँले के भन्नुभएको छ? उहाँले के भन्नुभएको छ? सुन्नुहोस् पहिला मेरो कुरा। उहाँले के भन्नुभएको छ? तपाईँहरूले सिफारिस गरेको कारणले चाहिँ नागरिकता बेचेको छ भनेछ, बुझ्नु भएन?
हो, त्यो मैले त्यही भनेको, तपाईँले बुझ्नु भएन त तपाईँले, मैले भनेको मैले फेरि सिडिओलाई सुन्नुहोस्, त्यहाँको 76 सालको 75-76 सालमा चाहिँ कसैले नागरिकता बेचेको रहेछ, त्यो पनि हर्क साम्पाङ 81 80 81मा आएर मेयर भन्नुभएको छ।
हो, मैले बुझाउँदैछु, त्यहाँ सिडिओ दोषी भएको छैन,
तर हर्क साम्पाङले बेच्यो भनेर आरोप त नगर पिताले त्यहाँनिर दिएको छ नि त। जनता भेडा कि पत्रकार भेडो त त्यहाँ
पत्रकार भेडो हो नि, जनता भेडो भए त हुन्थ्यो।
हो। अनि त भेडो पत्रकार भएपछि त सिडिओले किन उसलाई साथ दिइरहेको छ? नगर सुस्तरीको प्रहरीले किन साथ दिइरहेको छ?
तपाईँले यो कुरा सूक्ष्म हो, कुनै पनि व्यक्तिको उसको बारेमा बायोडाटा लेख्नुभन्दा अगाडि इतिहास बुझ्न जरुरी छ। हर्क साम्पाङले केही महिना अगाडि यहाँको सुरक्षाकर्मी सिडिओ साहबले राम्रो काम गर्नु भएन, यिनीहरूलाई सार्नु पर्यो भनेर चाहिँ निवेदन लेख्नुभएको थियो। अनि त्यही कारण अहिले बल म हो
बल्ल भनेपछि हर्क साम्पाङलाई अहिले के हुन्छ नि, टिट फर ट्याट जस्ताको तस्तै भिडोलाई त्यस्तै।
3 4 ट्र्याक भन्छ नि, जस्तालाई त्यस्तै गरे मात्रै हो, अरू केही पनि होइन।
हजुर हजुर, हर्क साम्पाङलाई विफल गराउनको निम्ति यो षड्यन्त्र रचेको भनेपछि यहाँ त कडौँ चलखेल भएको होला नि त उसो भए त।
राइट राइट राइट, त्यही भन्दैछु त। कडौँ चलखेल भन्दा पनि मैले अघि नै भनिसकेँ, स्ट्रेचरमा बसेका मर्न लागेकाहरूले फेरि शासन गर्न पाउँदैन भन्ने ठुलो कुरा
भनेपछि तपाईँ राई सिँगाने घोप्टेहरूले चाहिँ यो देशलाई चलाइरहेको छन् भन्न खोज्नु भएको?
हो। हो, विश्व के को आरोप लाउने?
आरोप नलाउनुहोस् है, आरोप नलाउनुहोस्, मन्त्रीहरूलाई आरोप नलाउनुहोस्, तपाईँलाई मुद्दा पर्न सक्छ फेरि।
विश्व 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 लागोस् न, यस्ता मुद्दा हजारौँ खेप्छौँ, लागोस्। विश्वले हेरेको छ लुम्बिनीमा कसले र्याल काटिराखेको थियो, मेडिटेसन त विश्व हेरिराखेको छ। आज संसद भवनमा कुरा गरिराख्दा को सुते हुन्छन्, विश्वले हेरेको हुन्छ।
होइन, भोट त तपाईँले जित्नु भएको अरे नि त, भोट त तपाईँले जितेर त्यस्तो व्यक्तिहरूलाई तपाईँले पुऱ्याउनु भएको।
53 वर्षको एज भयो, अझसम्म कसैलाई भोट दिएको छैन, किनभने यिनीहरू दलाल हुन्, देश बेच्न आएको हुन्, यिनीहरूले देश सुधार्दैन, यिनीहरू भ्रष्टाचारी हुन् भन्ने मलाई राम्रोसँग ज्ञान भएकोले मैले भोट हाल्दिनँ।
ल तपाईँ भन्नुहोस्, तपाईँलाई राम्रो लाग्ने व्यक्ति को? यो देशको राम्रो लाग्ने व्यक्ति चाहिँ अझसम्म देख्नेको असल कम्युनिस्ट को हुनुहुन्छ ल भन्नुहोस्?
असल कम्युनिस्ट त राजा महेन्द्र थिए, त्यहाँबाट जन्मेकै छैनन् त।
हर्क साम्पाङ पनि हो नि त फेरि।
बालेन
अब उहाँ अहिले
बालेन छ, हर्क साम्पाङ छ। बालेनले तपाईँ हर्क साम्पाङले एक रुपियाँ चिया, एक रुपियाँको चिया पनि तपाईँले उहाँको के भन्छ नगरको बाट बाहिरको खानुहुन्न भनेर आएको छ त।
हो हेर्दा देखिन्छ, तर उहाँहरू पनि तराजुमा जोखिँदै हुनुहुन्छ। त्यसरी नै अहिलेको एक नम्बर कम्युनिस्ट उहाँ नै हो भनेर भन्न सकिँदैन, तर तराजुमा जोखिँदैछ। अब केही वर्षपछि म तोकेर भन्न सक्छु, तर अहिले भन्न सक्दिनँ यो कुरा चाहिँ।
त हर्क साम्पाङ तपाईँलाई अहिले ठिक लाग्दैन उसो भनेपछि
होइन, उहाँ ठिक हुनुहुन्छ, सही गतिमा हुनुहुन्छ। श्रमदान भनेको कसले सिकाउनु भयो यो देशमा? जनताले श्रमदान गर्यो भने राज्यको पैसा खर्च हुँदैन, श्रमदान गरौँ।
श्रमको पिता भन्नुहुन्छ तपाईँ हर्क साम्पाङलाई।
राइट राइट, नमस्कार।
ल एकचोटि नमस्कार गर्नुहोस् तपाईँ हर्क साम्पाङलाई।
यस्तो व्यक्तिलाई स्लट पनि गर्छु, के को नमस्कार भन्नुहुन्छ? स्लट।
बालेन कस्तो लाग्छ तपाईँलाई? बालेन कस्तो लाग्छ तपाईँलाई?
बालेन is great. के बालेन भनेको त मल्टी ट्यालेन्ट भएको मान्छे, बालेनको त कुरा नगर्नुहोस्। बालेन जस्तो यो देशमा चाहिँ अरू मन्त्रीहरू यिनीहरू जन्मेको भए यो देशै अर्को हुन्थ्यो नि।
तपाईँले त फेरि अस्ति भन्नु त हर्क साम्पाङ यदि राम्रो नेता भयो भने म घाँटी काटेर दिन्छु भनेर नि भन्नुभएको थियो त तपाईँले।
कहिले भने झुटो कुरा गर्नुहुन्छ तपाईँहरू,
तपाईँले अस्ति इन्टरभ्यूमा भनेर
तपाईँ नापिरा बोल्नुहुन्छ है के हो?
झुटो कुरा गर्नुहुन्छ के?
कहिले राम्रो कहिले नराम्रो।
होइन, मैले जहिले पनि राम्रोलाई राम्रो भनेको छु, नराम्रोलाई नराम्रो भनेको छु।
भनेपछि हर्क साम्पाङलाई तपाईँ हर्क साम्पाङको गरेको कामप्रति तपाईँले सलाम गर्नुभयो हर्क साम्पाङलाई।
तपाईँहरू कुरा घुमाउनु काम नगर्नुहोस्। राइट।
तर यहाँनिर त फेरि यस्तै व्यक्तिहरूले चाहिँ यहाँनिर विरोध गरिरहेका छन् नि त। त्यहाँनिर त 7देखि 5देखि 7, 7देखि 9 बनाएर फर्दर मुद्दा चढाइरहेका छन्। त्यहाँको सुनसरी पुलिस र सिडिओ मिलेर चाहिँ त्यहाँनिर गरिरहेका छन्। तपाईँ तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
पत्रकार महाशय, मैले अघि नै भनिसकेँ, ट्रिट फर ट्याट। जसरी चाहिँ हर्क साम्पाङले चाहिँ स्वतन्त्र सिडिओ काम लाग्दैन, सुरक्षाकर्मी यहाँ राम्रो काम गरेन, चेन्ज गर्नु पर्यो भने त्यति मात्र नभइकन मिलनज्यूलाई भोट नदे भनेर माइकिङ गर्दै हिँड्नुभएको थियो।
सिडिओ र सिडिओ काम लाग्दैन, सिडिओ चाहिँ हटाउन पर्छ, सिडिओले राम्रो काम गरेन भन्छ अरे।
त्यसैको परिणाम चाहिँ आज हर्क साम्पाङज्यूले भोगिराख्नु भएको छ।
भनेपछि राजनीतिक दबाब आइरहेको छ हर्क साम्पाङमाथि।
Right right right. नभए गृहमन्त्रीको फोन किन जान्छ? हेलो के भएको भने किन जान्छ? अरू विषयमा किन जाँदैन?
त गृहमन्त्री चेन्ज भइसक्यो त। रविको पालामा त रविले सुन्नु भएन, गृहमन्त्रीले सुन्नु भएन भन्नुभयो हो। तर अहिलेको रमेश लेखकले त सुन्नुभयो होला।
ए बाबा, भाँडो पो चेन्ज भएको त, भाँडो पो चेन्ज भएको त, खाना त त्यही त हो त।
आगो त्यही हो, आगो त्यही हो, खाना त्यही हो।
खाना त्यही हो, भाँडा मात्रै चेन्ज हो।
भनेपछि तपाईँले पुलिस प्रशासनले पनि हर्क साम्पाङलाई साथ दिएको छैन,
दिएको भए यस्तो हुन्थ्यो, दिएको भए यस्तो हुन्थ्यो।
राजनीतिकले नै साथ दिएको छैन।
सानो एउटा कुरा दुईजनालाई मिल भन्ने बित्तिकै मिल्ने कुरा, यतिन्जेलसम्म यत्रो विवाद आएर यत्रो मान्छेहरूलाई यतिन्जेलसम्म कस्टडीमा राखेर दुःख दिनु पर्थ्यो। के उनीहरूले मारेका थिए, कुटेका थिए, घाउचोट भएको थियो?
सर, यहाँ त भ्रष्टाचारीहरूलाई त हस्पिटलमा लगेर भर्ना गरिन्छ। यहाँ त यहाँनिर जसले त शरणार्थी, भुटानी शरणार्थीको त्यत्रो फाइलहरू खोलेका छन्, भ्रष्टाचार नि, क्यान्डल घोटालामा
त्यति मात्र होइन, बेचम झालाई पक्रेको डिआइजीलाई पनि सरुवा गर्यो भनेको यो सरकार के को लागि रहेछ त? आज गृहमन्त्री को छ, परराष्ट्र मन्त्री को छ, परराष्ट्रको भूमिका के हो, गृहको भूमिका के हो, तपाईँहरूलाई थाहा छ? स्टडी गर्नुभएको छ?
परराष्ट्रको भूमिका भनेको जनतालाई।
परराष्ट्रको भूमिका भनेको वैदेशिक नीति मिलाउने। अहिले अमेरिकाबाट भुटानी शरणार्थीको लागि दबाब आइराखेको छ, त्यो दबाबलाई ठ्याप्प गर्ने, मिलाउने। यतापट्टि चुचे नक्साको कुरा आइराखेको छ, भारतसँग ठ्याक्क मिलाउने हो।
ए भएपछि तपाईँ आरजु देउवामाथि, तपाईँ आरजु देउवाको कुरा गर्दै हुनुहुन्छ, परराष्ट्र मन्त्री त आरजु देउवा हुनुहुन्छ अहिले।
दोबासे अब को को हुनुहुन्छ उहाँको कुरा गर्दैछु, जो हुनुहुन्छ उहाँको कुरा गर्दैछु।
भुटान
म त भन्दैछु यो कुन नैतिकताले आज एमाले समर्थन दिँदैछ, जहाँ चाहिँ उहाँहरूले नै भ्रष्टाचारीको कुलदेवी भनेर भन्नुभएको थियो, आज उहाँहरूलाई नै फुलमाला लाएर खुट्टामा कसरी ढोक्दै हुनुहुन्छ, आज उहाँहरूको मूलदेवी कसरी हुनुभयो, त्यसको जवाब चाहिँ मलाई दिनु पर्यो क्या। हिजो भ्रष्टाचारीको कुलदेवी आज उहाँहरूको मूलदेवी कसरी भयो, त्यसको एन्सर चाहिँ मलाई दिनुहोस्।
भनेपछि तपाईँले जुन अहिले भनिरहनु भएको छ कि धरानमा राजनीतिकरण हुँदैछ, धरानमा हर्क साम्पाङलाई जस्तै काठमाडौँमा बालेनलाई एकदम थिचिँदैछ, मिचिँदैछ, पतन गराउँदैछ।
यस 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 यस।
तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, तपाईँ खुलेर भन्नुहोस्, जनतालाई के भन्न चाहनुहुन्छ?
जनता अब सक्षम हुनुहोस्। एक बोतल रक्सी र मासु भातमा अब भोट नदिनुहोस्। सही मान्छेलाई छान्नुहोस्, सही व्यक्तिलाई यो देशमा अब आउने चुनावमा हुन्छ, यो देशमा देशको नेतृत्व गर्नलाई छान्नुहोस्। तपाईँहरूको सानो लापरवाहीले आज हजारौँ मानिसहरू घरविहीन भएका छन्, हजारौँ आमाहरू दसैँ तिहारमा चाहिँ आफ्नो छोराको ढोका हेरेर रोइराखेका छन् भने आज दिनमा 20वटा लास आइराखेको छ। त्यो को सबैको दोषी तपाईँहरू नै हो। त्यसैले तपाईँहरू सुध्रिनु भयो मात्रै देश सुध्रिन्छ। त्यसैले तपाईँहरू पहिला सुध्रिनु जरुरी छ।
हर्क साम्पाङले त भनिरहनु भएको छ देशमा अब मैले यदि प्रधानमन्त्री भएँ भने प्रत्येक युवालाई चाहिँ श्रम गराउन लगाउँछु, उनीहरूलाई घाँस बाँस कपास, त्यसपछि आएर स्टडी, त्यसपछि आएर उहाँहरूलाई सुस्वास्थ्य स्वास्थ्य सबै कुरा गराउँछु भनिरहनु भएको छ त। तर पनि यहाँनिर जनतालाई चाहियो भने त गर्न सकिँदो रहेछ त। एउटा नगरको हो, एउटा स्थानीय सरकारले यत्रो उथल पुथल गरिरहेको छ भने केन्द्र किन चुप छ त? यहाँनिर केन्द्रले किन आँखामा पट्टी बाँधिरहेको अवस्था छ यहाँ?
केन्द्रमा को छ? केन्द्रमा को छ त्यो पहिला तपाईँले मलाई भन्नुहोस् न, केन्द्रमा को छ र नगरमा को छ? नगरमा आज स्वतन्त्र व्यक्तिहरू थिए, सुधार्न सके, अब केन्द्रमा त त्यही छन्।
तर जनताले केन्द्रमा आयो भने त पतन गराउँदो रहेछ नि त यहाँनिर त।
हो, त्यसै कारण यिनीहरू डराइराखेका छन्। अब आउने 84मा यस्तै स्वतन्त्रहरू आएर भोलि प्रधानमन्त्री गृहमन्त्री भयो भने त हामी त सिद्ध्यौँ, हाम्रो त सिधै हातगडी हो, जानु जेलमा हो भनेर यही कुरालाई उनीहरूले सचेत हुँदै यो कार्य गर्नबाट उनीहरूले दमन गरिराखेका छन्। जसरी बालेनमाथि दमन भएछ, हर्कमाथि दमन भएछ, यही कुराहरू हो।
तर यहाँनिर त जनता नै भेडा छ नि र सर। जनताले के हो, जनतालाई भेडा भन्ने कि यहाँनिर जनता त जनार्दन हुन्, जनतालाई त पूजा गर्नुपर्छ भनेर भनिरहेका छन्।
होइन, जनता भेडा भन्दा नि यस्तो सुन्नुहोस्,
तर जनता
म प्रष्ट प्रष्ट भन्छु, जनता भगवान हो, तर यो देशमा संविधानमा के लेखेको छ?
चुनाव आउने बेला चाहिँ जनता भेडा हुन् भनेर खोज्नु भएको
होइन, प्रत्येक नेपालीलाई चुनावमा भाग लिने, भोट हाल्ने अधिकारको सुनिश्चित गरिन्छ भनेर लेखेको, सुनिश्चित गरिन्छ भने विदेशमा बस्ने यत्रो नेपाली, 1 करोडभन्दा बढी नेपालीहरू छ, उनीहरूले भोट हाल्ने अधिकार किन छैन?
अधिकार छ
म काभ्रे जिल्लाको नागरिक हुँ, तर काठमाडौँ जिल्लामा बसेर व्यवसाय गर्छु। एउटा भोट हाल्नको लागि मेरो व्यापार बन्द गरेर 10,000 रुपियाँ खर्च गरेर जान सक्दिनँ। मलाई काठमाडौँ बसेर भोट हाल्ने अधिकार किन दिएको छैन? जबसम्म संविधानमा लेखिएको कुरा सुनिश्चित हुँदैन तबसम्म यो देशमा उथलपुथल भइरहेको छ। त्यसैले जबसम्म यो व्यवस्थाको अन्त्य हुँदैन तबसम्म जनताको अवस्था कहिले पनि बदलिनेवाला छैन। यो म च्यालेन्जका साथ भनिदिन्छु।
भनेपछि जनताको जबसम्म इलेक्सनको सिस्टम परिवर्तन हुँदैन, जबसम्म प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष कोही पनि व्यक्ति आउँदैनन्, तबसम्म यो जनताहरू चाहिँ यस्तै हुन्, पिण्ड खाइरहने, विदेश गइरहने, खाडीमा जाने, रेमिटेन्सले देश चलाइरहने भन्न खोजिरहेको छ तपाईँले।
चलाइराख्ने, अनि उही रेमिटेन्स भित्राउनेलाई लाठी हान्ने, एयरपोर्टमा सियो ल्याए पनि देख्ने, अनि त्यहाँबाट बिआइडी गाडीहरू भन्सारबाट छिर्या नदेख्ने, टन टन के अरे किलो किलो सुन आएको नदेख्ने, तर सियो आएको देख्ने, यही त भइराखेको यो राज्यमा, अरू के भएछ?
अहिले त्यही भइरहेको छ नि त। हर्क साम्पाङले बिना बजेट धरानमा यत्रो काम गरिरहनु भएको छ। त्यसपछि अब धरानमा तपाईँको एयरपोर्ट बनाउनु पर्छ भनेर विषय उठाउनु भइरहेको छ, कोशीको पानी खुवाउनु पर्छ भनेर उठाइरहनु भएको छ। तर पनि केन्द्रमा बस्नेहरूले चाहिँ कानमा चाहिँ तेल हालेर बसिरहेको अवस्था छ।
अब बजेट गएको भए उनीहरूको बजेट पनि हुन्थ्यो, 20% कि कति पर्सेन्ट उनीहरूले खाने नाफा अन्डर टेबल मनी। बजेट गएन, बजेट नगएपछि बजेट आएन, बजेट नआएपछि दुश्मनी भइहाल्छ। दुध चोरिराखे बिरालोले दुध खान पाएन भने त्यो अगाडि गएर ढोकाबाट लाग्छ नि, म्याउ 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 कराउँदैन। यिनीहरू पनि त्यसरी कराएको, दुध चोरेर खान पाएन, त्यो भएर ढोकामा बसेर म्याउ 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 गरेर कराइराखेको मात्रै।
ए भनेपछि हर्क साम्पाङलाई ढोकामा बसेर लुचिरहेका छन्, कताबाट हुन्छ लुचिरहेका छन्, कहिले आगो लगाएर लुचिदिने, कहिले श्रम सस्ती पार्कमा फुटाएर लुचिदिने, कहिले आएर तपाईँको खोला भत्काइदिने, कहिले आएर ग्याबी तार लगाइदिने।
राइट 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 राइट,
अब अहिले आएर तपाईँको अब पत्रकार धमला लगाइदिरहेको छ। त्यसपछि आएर राजनीतिकरणले चाहिँ अब हर्क साम्पाङलाई ढलाउन सकेन। जनताहरू चाहिँ धरानको जनताहरू चाहिँ आधा जस्ता हर्क साम्पाङको पक्षमा छन्। अब हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउनुको निम्ति चाहिँ अब राजनीतिक अस्त्र प्रयोग गर्नुपर्छ भनेको।
हो, त्यही हो। नभए एउटा सर्वसाधारण जनता धरानको यत्रो ठुलो मेडिकल कलेजमा पढ्न आउने नारी चेलीहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ के भने उनीहरूले, के भने बेस्यासम्म भने, त्यसलाई किन कारवाही भएन?
हजुर,
किन कारवाही भएन? आज सर्वसाधारण जनता जसले हाम्रो इज्जतमा दाग लगाइस्, हाम्रो चरित्र हनन गरिस् भनेर चाहिँ जो जनता बोल्दैछ उनीहरूलाई थुनिँदैछ भनेपछि भन्नुहोस् त।
तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँ पनि अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँको छोरी पनि उहाँ पढ्नको निम्ति मेडिकल पढ्न जानुभएको छ।
राइट राइट, मेरो छोरी बेस्या हो त, मेरो छोरी बेस्या हो त।
यस्तो त्यही त तपाईँले भनिरहनु भएको छ।
होइन, तर
मेरो छोरी बेस्या हो त? त्यसरी नै हजारौँ हजारौँ नागरिकका दिदीबहिनी त्यहाँ जानुभएको छ, उहाँहरूको चेलीबेटी बेस्या हो त?
तपाईँले त मुद्दा हाल्नु पर्ने हो नि त सर, तपाईँले पनि मुद्दा हाल्नु पर्ने हो नि त। तपाईँले त मुद्दा हाल्नु भएन, तपाईँ त चुप बसिरहनु भएको छ, यहाँबाट कराइरहनु भएको छ।
ए बाबा, हर्क साम्पाङ जस्तो नगर पिताले मुद्दा हाल्दा त मुद्दा दर्ता भएन, मैले हाल्दा मुद्दा दर्ता होला? मुद्दा दर्ता होला?
भनेपछि अब तपाईँलाई लाग्छ कि तपाईँको छोरीहरू पनि त्यहाँनिर भएको छोरीबेटी चेलीबेटीहरू पनि त्यहाँ सुरक्षित छैन भन्नु खोज्नु भएको तपाईँले धरानमा?
सुरक्षित त किन नहुनु, धरानको मेयरले सुरक्षित त दिइराखेका छन्, तर यस्ता पत्रकारहरूले गर्दाखेरि उनीहरूको
बाबुआमालाई सोध्न बाध्य परेका छन्, अब पढ्न पठाउन बाध्य परिरहेको छ।
बाध्य भएको छ, बाध्य भएको छ। कति बाउआमाको निन्द्रा हराम भएको छ होइन, कतिको चरित्र हनन भएको छ। धरानमा पढ्ने बित्तिकै तिमीहरू त यस्ता रे भन्ने हुने भयो होइन। त्यो
तर धरान त अनपढ पनि भन्छन् त, अन्त धराने त अनपढ छन् नि त नि।
आज नेपालको इतिहासमा हेर्ने भने धरानमा जति शिक्षित र धनाढ्य व्यक्ति नेपालको कुनै ठाउँमा छैन, बुझ्नु भएन?
तर त्यहाँनिर त धमलाले त त्यही भनेको छ नि त, बुद्धु छन् यहाँको, अनपढ छन्। यदि भएको भए त घोक्रे ठ्याक लगाएर हर्क साम्पाङलाई कालो मोसो दलेर घुमाइसक्थ्यो धरान चोक भनिरहेको छ।
आज धरान नभइदिएको भए सायद नेपालीहरू विश्वव्यापी हुने थिएनन् होला क्या, नासाको इन्जिनियर नेपाली हुने थिएन होला क्या। धरानै हो विश्वलाई नेपाली भनेर चिन्ने। भिक्टोरिया गोर्खा प्यालेसमा गएर हेर्नुहोस्, त्यहाँ दिनमा 4000 भन्दा बढी मान्छेहरू सेल्फी मात्रै खिच्न आउँछन्, त्यहाँका सोल्जरहरू पनि धराने छन् क्या। अनि तपाईँले के भन्नुहुन्छ, धराने व्यक्तिहरू असक्षम?
मैले भनेको होइन, त्यहाँ त तपाईँले अस्ति भिडियो हेर्नुभयो त, तपाईँले यसरी हेरिरहनु भएको छ त।
हो, धराने व्यक्तिहरू सक्षम भएको कारणले गर्दाखेरि उहाँ जस्तो कुपत्रकारलाई हमला गरे हो क्या। तपाईँले कुरै नबुझ्नुहुँदो रहेछ।
ए भनेपछि धरानमा त धमलाले हमला गरेकोमा तपाईँ खुसी हुनुहुन्छ?
अरे गर्नै पर्यो त। जसले चाहिँ एउटा मान्छेले समाजलाई चाहिँ के अरे गन्दामा फसाउँछ,
भनेपछि तपाईँले के भन्नु नि, एउटा औँला क्यान्सर भन्छ बरु औँलै काटेर फालिदिनु पर्छ भन्न खोज्नु भएको।
राइट, एउटा आलु कुहियो भने त्यो आलुलाई राखिराखि बोराको आलु कुहिन्छ, त्यसलाई काट्नुपर्छ भने मतलब मार्नुपर्छ भने होइन, कानुनी दायराभित्र ल्याएर सजाय दिनुपर्छ भन्न खोजेँ।
तर कानुनै यहाँ चुप बसिरहेको अवस्था छ नि त।
हो त भन्दैछु त, न्याय मरेको देश भनेर प्रमाणित गरौँ कि नगरौँ, के भन्नु? न्याय मरेको छैन भने त यता बालेन शाहजीले न्याय पाउनुभयो, यता मुद्दै दर्ता भएन, अब के भन्नु, के दुःख लाग्दो कुरा यही छ।
भनेपछि बालेनदेखि काठमाडौँका केन्द्रका मान्छेहरू डराउँदो रहेछन् भन्ने कुरो थाहा भयो। हर्क साम्पाङले चाहिँ मान्छे गनेनन्।
यिनीहरूको रातमा निन्द्रा आएको छैन, रातमा निन्द्रा आएको छैन,
हर्क साम्पाङ र बालेनले गर्दा यिनीहरूको रातको निन्द्रा हराम भएको छ।
हराम भएको छ, रातमा निन्द्रा आएको छैन।
भनेपछि स्लिपिङ ट्याब्लेट खान्छन् क्या हो?
खाइ त राखेको छ नि त। अहिलेको प्रधानमन्त्रीलाई ट्याङ्कुलाइजर नदेखि निन्द्रै आउँदैन, उहाँको किडनी चेन्ज भएको छ, उहाँको औषधि नै ट्याङ्कुलाइजर हो, नपत्याइ गएर डक्टरलाई सोध्नुहोस् के को स्लिपिङ ट्याब्लेट खानुपर्छ।
भन्छ ट्याङ्कोलाइजर खाएर अहिले पनि के भन्छ भने मर्ने बेलामा पनि राम्रो काम नगरिकन मर्ने भयो भन्न खोज्नु भएको।
तपाईँलाई एउटा उखान भन्छु, भ्यागुताको आदि शरीर सर्पको मुखमा पर्दा नि भ्यागुताले मुख आ गरिराखेको, आ गरे हुन्छ कि के खान पाउँछु कि भने उसलाई थाहा हुँदैन कि स्वयं सर्पले मेरो आदि ज्यान त खाइसक्यो, अब म सर्पको शिकार हुँदैछु, मैले किन शिकार खानु पऱ्यो भने त्यो सोचेका छैनन् क्या, होइन। अब म पितृ हुँदैछु, अब मेरो दिन सिद्धियो भन्दा भन्दा पनि उहाँहरू चाहिँ अझै पनि चुस्न छोड्नु भएको छैन, त्यति मात्र हो।
सर हामी अन्त्य अन्त्यमा छौँ। धराने जनता र जुन नगरका पिता हर्क साम्पाङ र आएर तपाईँको सिडिओ कार्यालय र सुनसरी प्रहरीदेखि लिएर त्यहाँको आम धराने जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष गरेर त्यहाँको सिडिओ साहबलाई, त्यहाँको सुरक्षा प्रमुखज्यूलाई, हर्क साम्पाङज्यूलाई, तपाईँहरू तिनजना मिलेर त्यो बहिनीलाई ल्याएर एकचोटि धराने जनतामाथि मैले भुलचुकमा आवेशमा आएर यसो भने क्षमा दिनुहोस् भने पनि नेपाली जनता माफ दिनुमा यति यति अगाडि छन् होइन। हाम्रो धर्म संस्कृतिमा लेखेको सबैभन्दा ठुलो दानै क्षमादान हो भनेर नेपाली जनताले क्षमा दिन्छन्। यो सानो कुरा हो, निभाउँ। मैले बारम्बार भन्दै आएको छु, यो बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, यो देशमा शान्ति चाहन्छ, अशान्ति चाहँदैन। त्यसैले शान्ति होस्, धराने जनताको जय होस्, मेयर साहबको जय होस्, यति भन्न चाहन्छु।
हस्, समय समाप्त।
हस् त, धन्यवाद।